नमस्कार, कार्यक्रम पर्यटन बहसमा यहाँलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी पर्यटन क्षेत्रसँग सम्बन्धित विभिन्न विषय विज्ञ व्यक्तित्वहरूलाई निम्त्याएर पर्यटन क्षेत्रका यावत समस्या, यसका चुनौतीहरू र अवसरहरूका बारेमा कुराकानी गर्नेछौँ। नेपालमा पर्यटन वर्षको सुरुवात भइसकेको छ। यसका विविध गतिविधिहरू नि सरकारले सञ्चालन गरिरहेको छ र यसका बारेमा हामीले विभिन्न किसिमका विषय विज्ञ व्यक्तित्वहरूलाई निम्त्याएर त्यसका बारेमा बहस गरिरहेका छौँ। यसै क्रममा आज हामी ट्राभल एन्ड टुर सेक्टरको अवस्था कस्तो रहेको छ, इन्टरनेसनल मार्केटमा विदेशमा नेपाली भ्रमण वर्षको प्रचार प्रसार कसरी भइरहेको छ, सरकारी नीति यसमा के रहेको छ अथवा निजी क्षेत्रलाई समेटेर अगाडि बढ्नको लागि सरकारले कस्तो किसिमको अवधारणा बनाएको छ, यो निजी क्षेत्रसँग फ्रेन्डली छ कि छैन भन्ने बारेमा हामी कुराकानी गर्नेछौँ। यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाल एसोसिएसन अफ टूर एन्ड ट्राभल्स एजेन्ट्सका अध्यक्ष तथा स्मार्ट टुर्स एन्ड ट्राभल्सका CEO सीएन पाण्डे। नमस्कार हजुर, स्वागत छ तपाईँलाई कार्यक्रम पर्यटन बहसमा।
नमस्कार, धन्यवाद हजुर।
कसो आराम हुनुहुन्छ?
ठिकै छ।
कस्तो छ अहिले? अब यो पर्यटन वर्षबाटै सुरुवात गरौँ। 15 दिन लगभग 16 दिन बितेको छ।
हो,
अब खासै त्यस्तो धेरै त एक्सपेक्ट गर्ने अवस्था त छैन यो बिचमा, तैपनि अब हाम्रो कुराकानीको सुरुवात चाहिँ यसैबाट गरौँ न। यो कस्तो छ सुरुवाती अवस्था चाहिँ, कतिको सन्तोषजनक पाउनु भएको छ?
वास्तवमा पर्यटन वर्ष 2020 नेपाल सरकारले निजी क्षेत्रको सहभागितामा विभिन्न लक्ष्यहरू प्राप्त गर्ने उद्देश्यका साथ ल्याइएको यो एउटा राष्ट्रिय अभियान हो। यो अभियानमा विशेषतः सरकारका दुईटा कुराहरू, सरकारको तर्फबाट दुईटा कुराहरू मेजरली फोकस गरेर अगाडि ल्याइएको छ। यसमा पर्यटन वर्षमा विदेशी पर्यटकहरू कम्तीमा 2 मिलियन 20 लाख पर्यटकहरू भित्राउने र नेपालको समृद्धि पर्यटन मात्रबाट मात्र सम्भव छ, यो आधारमा जिडिपीमा हाम्रो कन्ट्रिब्युसनलाई क्रमिक रूपमा बढाउँदै लाने भन्ने जुन एउटा ध्येयका साथ नेपाल सरकारले निजी क्षेत्रको सहभागितामा यो प्रोग्रामलाई अगाडि बढायो र विगत वर्ष 2018-19मा हामी यसको पूर्व तयारी गऱ्यौँ। यसमा हामीले विदेशमा प्रचार प्रसार गर्ने, स्वदेशमा आफ्ना चाहिँ त्यसका फ्रेमवर्कहरू तयार गर्ने, निजी क्षेत्रलाई इम्पावर गर्ने र यसको अवेरनेस क्याम्पेनहरू जस्ता गतिविधिहरू हामीले वर्षभर नै चलाइरह्यौँ। र नाटा जस्तो एउटा नेपालको इतिहासमा नेपाल सरकारले पर्यटनको सोच बनाउनुभन्दा अगाडि आजभन्दा झन्डै 53 वर्ष अगाडि स्थापना भएको नेपालको निजी क्षेत्रको सबैभन्दा पुरानो पर्यटन क्षेत्रको एउटा छाता सङ्गठनको तर्फबाट हामी के कुरा अगाडि बढाउन चाहन्छौँ भने नेपालको पर्यटन आज जुन ठाउँमा छ यो वास्तवमा निजी क्षेत्रको प्रयासबाट मात्र यहाँसम्म आएको हो र निजी क्षेत्र बिना नेपालको पर्यटन कल्पना गर्न नै सकिँदैन। र अब
नाटाको, हजुर, नाटाको काम र उसको चाहिँ एक्टिभिटिजको बारेमा हामी अलि पछि जाउँला।
हामी पर्यटन वर्ष, म अब पर्यटन वर्षमा आउँदैछु, यसलाई मैले जोडेको सिलसिलाबद्ध।
अहिलेको सन्तोषजनक चाहिँ कतिको रहेको छ? हो, हजुर।
अब हामी पर्यटन वर्षमा आउँदा भरौँ वर्ष हामी जनवरी 1 तारिक नेपाल अधिराज्यभर 7वटै प्रदेशमा भव्यताका साथ हामी उद्घाटन गऱ्यौँ र जनवरी 7 तारिकका दिन हाम्रा विदेशमा भएका एम्बेसीहरू, कूटनीतिक नियोगहरूमा हामीले 7 जनवरीमा यसको उद्घाटन गऱ्यौँ। यो उद्घाटन गर्नुको मुख्य लक्ष्य के हो भने आम जनताहरू होस् या व्यवसायी होस् या सरकार होस्, हामी यसमा मिलेर जानुपर्छ। यो राष्ट्रिय अभियान हो। यो अभियानबाट प्राप्त हुने बेनिफिटहरूका सबै हामी पक्षहरू भागीदार छौँ भनेर हामीले यसलाई उद्घाटन सत्र समापन गरेका छौँ। अब हाम्रो लक्ष्य भनेको अब यसको इम्प्लिमेन्ट पक्ष छ। सरकारले नीतिगत रूपमा यी कुराहरूलाई समाधान गर्ने, निजी क्षेत्रले हामीले आफ्ना चाहिँ पर्यटकहरूलाई आतिथ्यता दिने, मार्केटिङ गर्ने, ट्याक्सका चाहिँ दायराहरूमा चाहिँ ट्याक्स कन्ट्रिब्युसन बढी गर्ने, रोजगारी सिर्जना गर्ने र जिडिपीमा कन्ट्रिब्युट गर्ने जुन निजी क्षेत्रको हाम्रो चाहिँ परिकल्पना छ त्यसमा हामी सरकारसँग साझेदारी गरेर अगाडि बढ्दैछौँ। र सरकारले भरौँ वर्ष अगाडि नै गर्नुपर्ने विविध कामहरू थिए, तीमध्ये विशेष त पर्यटन ऐन समयमै संशोधन गरेर नयाँ ल्याउने भन्ने जुन प्रयास थियो, हामी अहिले पनि 2035को पर्यटनबाट गाइडेड छौँ भने यसलाई चाहिँ स्वर्गीय पर्यटन मन्त्रीज्यूले आफ्नै इनिसिएसमा करिब 1.25 वर्ष अगाडि यसको चाहिँ प्रिमेरी छलफल हामीले गरेका थियौँ र अहिले वर्तमान पर्यटन मन्त्रीको नेतृत्व भइसकेपछि 2 हप्ता अगाडि हामी यसलाई पनि छलफल गरेर यसको अन्तिम तयारीमा गएका छौँ।
हो, एकदमै हो।
विशेष त सरकारले गर्ने भनेको नीतिगत रूपमा चाहिँ फेसिलिटेट गर्ने र ठुल्ठुला चाहिँ पूर्वाधारहरू जस्तै विमानस्थलहरू, सडकहरू, विमानहरूको पूर्वाधारहरू चाहिँ सरकारले तयार गरिदिने, अन्य होटलहरू, ट्राभल एजेन्सीहरू, ट्रेकिङ एजेन्सीहरू, भेहिकलहरू, अन्य जुन चाहिँ सर्भिस दिएर रेभेन्यू जेनेरेट गर्ने पार्टमा निजी क्षेत्रले चाहिँ व्यवस्थापन गरेर अगाडि जाने भन्ने जुन हाम्रो लक्ष्य छ, त्यो लक्ष्यका साथ हामी साथसाथ अगाडि बढिरहेका छौँ। निजी क्षेत्रबाट तयार हुनुपर्ने पूर्वाधारहरूको बारेमा हामी अहिले धन्य धन्य करिब 29 लाख पर्यटकलाई सर्भिस दिन सक्ने आधारमा हामी तयार भइसकेका छौँ। तर सरकारबाट अहिले समस्या के देखिएको छ भने पूर्वाधारहरूमा जस्तै तपाईँको विमानस्थलहरू हामीसँग एउटा मात्रै टिआइए छ, जुन चाहिँ भैरवा पनि हामीले समय लाइनमै सञ्चालनमा ल्याउन सकेनौँ। पोखराको काम अगाडि बढिरहेछ, तर त्यसको पनि समय लाइनमा आउँछ कि आउन्न भन्ने कुरा दुविधा विषय बन्न सक्छ। यद्यपि अहिलेको वर्क प्रोग्रेस हेऱ्यौँ भने हामी त्यो टाइमलाइनमा आउन सक्छौँ। र आज हाम्रो सबैभन्दा ठुलो च्यालेन्ज भनेको कनेक्टिभिटी हो। कनेक्टिभिटीमा हामीकोमा सडक सञ्जाल राम्रो छैन, विदेशबाट आउनलाई कनेक्सनै छैन। र दोस्रो कुरा हामीसँग पानी जहाज छैन, रेल छैन। हाम्रो चाहिँ पूर्वाधार भनेको या पर्यटक आउने कनेक्टिभिटीको विमानस्थल मात्रै हो र विमानहरू हुन्। हामीसँग पर्याप्त मात्रामा विमान छैन पहिलो कुरा। दोस्रो कुरा भएका विमान पनि हामीसँग उच्च स्तरीय सर्भिस दिने खालको क्षमता कम भएका छन्। तेस्रो कुरा हाम्रो विमानस्थल साँघुरो छ, सानो छ र अन्य जहाजहरू आउन चाहने जहाजहरूले पनि पर्याप्त समय पाउन सकेका छैनन्। यो आधारले पहिलो जहाँबाट मुहान हो, मुहानमै हामीले आफूलाई परिवर्तन गर्न सकेनौँ, विमानको सङ्ख्या थप्न सकेनौँ या विदेशी विमानहरूलाई नेपालमा आउनलाई हामीले आकर्षण गर्न सकेनौँ भने जुन हाम्रो लक्ष्य छ त्यो लक्ष्यमा पुग्नको लागि हामीलाई अत्यन्तै कठिन हुन्छ। त्यसो भएर हाम्रो अनुरोध के हो भने नेपाल एयरलाइन्सको पुनर्संरचना गर्ने, विदेशी म्यानेजमेन्ट होस् या विदेशी कम्पनीसँग पार्टनरसिपको आधारमा जहाजको फ्रिक्वेन्सीहरू बढाउने र अन्य विदेशी विमानहरूलाई नेपालमै हवाई रुट सञ्चालन गर्नलाई अभिप्रेरित गर्ने, उनीहरूलाई सस्तो प्याकेज दिएर हुन्छ या ग्राउन्डिङ, ह्यान्डलिङ, फ्युलिङमा सपोर्ट गरेर हुन्छ, ती एयरलाइन्सहरूलाई नेपालमा आउनको लागि हामीले चाहिँ आमन्त्रण गर्ने र तिनीहरूको व्यवस्थापनमा सहजीकरण गर्न सक्यौँ भने मात्र यो लक्ष्यमा हामी पुग्न सक्छौँ।
हामी अहिले अब विशेष त यो भ्रमण वर्ष यो 2020लाई नै फोकस गर्दाखेरि, केन्द्रित गरेर कुराकानी गर्दाखेरि पर्यटन क्षेत्रका विभिन्न किसिमका चुनौतीहरू छन्, त्यो आफ्नै ठाउँमा छ। समाधानका तत्कालीन एउटा चाहिँ उपायहरू हुनसक्छ र दीर्घकालीन उपायहरू पनि हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। तर अहिले तत्कालै अब पर्यटकलाई आकर्षण गर्नको लागि जस्तो हामीले मैले यहाँसँग जान्न चाहेको चाहिँ यो 16 दिनको पिरियड हेर्दाखेरि लगभग हामीले चाहिँ हुन त यो खासै पर्यटक आउने सिजन त होइन, अब यसैलाई नै हामीले आधार मानेर वर्षभरिको नै हामीले प्रोजेक्सन गर्न पनि अब सकिने अवस्था रहेन।
होइन,
तर तैपनि अब यहाँहरूलाई भनौँ लामो समयदेखि यही क्षेत्रमा चाहिँ भिज्नु भएको छ, धेरै दुःख मेहनत गर्नुभएको छ। के छ, के लाग्छ पर्यटकहरूलाई आकर्षित गर्नको लागि अहिलेको जुन किसिमको संरचना छ, अब केही कुरा त यहाँले अघि खुलाउनु भयो, त्यो संरचना पर्याप्त छ अथवा चाहिँ हामीले मेहनत एकदम कठिन मेहनत गर्नुपर्ने अवस्था छ, के छ?
हामीले वास्तवमा लक्ष्य प्राप्ति गर्नलाई अलिक कठिन मेहनत गर्नु जरुरी छ। एउटा मेहनत जरुरी भयो, अर्को कुरा पूर्वाधार तयार गर्नु।
हो।
आज हाम्रो सबैभन्दा नेपाल जस्तो प्राकृतिक सुन्दर देश, संसारका सबै मान्छेहरू जीवनमा एकपल्ट नेपाल घुम्न चाहन्छ, तर चाहना राख्ने कुरा र मान्छे आएर घुम्ने कुरा पृथक कुरा हुन्छ।
हो।
त्यसो भएर यसमा विशेष गरी हामीसँग दुईटा कुराहरूलाई हामीले चाहिँ सुधार गर्न जरुरी छ। एउटा पहिलो कुरा हाम्रो पूर्वाधार हो, पूर्वाधारमा एयर कनेक्टिभिटी र एयरपोर्ट सुधार गर्नु पर्यो। दोस्रो कुरा हामी कहाँमा यहाँ भएका जुन मानव निर्मित या हामीले सञ्चालन गरिरहेका होटलहरू होस् या हाम्रा चाहिँ त्यहाँ टुर प्याकेजहरू हुन्, यसलाई स्तर उन्नत गर्न पनि आजको जरुरी छ। स्तर उन्नत यो मानेमा गर्नु जरुरी छ कि हामीले एकाएक धेरै लगानी गऱ्यौँ। हामीले सोचेको थियौँ 2018मा भ्रमण वर्ष घोषणा गर्दा 2020मा भ्रमण वर्षमा थुप्रै हामी पर्यटक ल्याउँछौँ भनेर पूर्वाधारमा धेरै लगानीहरू जोखिम मोलेर निजी क्षेत्रका व्यवसायीहरूले गर्नुभएको छ। तर पर्यटकको आजको अवस्था हेर्ने हो भने हामी त्यो लक्ष्य पुग्नको लागि कठिन मेहनत गर्नुपर्छ। कठिन हाम्रो मेहनत मात्रै प्राप्त किन छैन भने हाम्रो आउने बाटो जुन कनेक्टिभिटी त्यो साँघुरो छ, यो बाटोलाई फराकिलो गर्नु पर्यो। त्यो भएर पहिलो कुरा अन्तर्राष्ट्रिय सञ्जालमा जोड्नका लागि हाम्रा विमानहरू प्राप्त छैनन्, नभएको विदेशी विमानहरूलाई नेपालमा आकर्षण गर्नको लागि हामीले अनुरोध गर्नु पर्यो, एउटा कुरो। दोस्रो कुरो ती पर्यटकहरू यहाँ ल्याएर उनीहरूलाई घुम्ने, बस्ने, खाने र यी चाहिँ आतिथ्यका कुराहरूमा हामी निजी क्षेत्र सर्भिस दिन तयार छौँ। तर पूर्वाधारका क्षेत्रहरू जस्तै काठमाडौँमै पर्यटक आउनुमा त ठुलो कुरा भएन, यसपछि मफसलमा पुर्याउने कुराहरू, ग्रामीण क्षेत्रमा पर्यटक पुर्याउने कुराहरूका आधारमा बाटोको हामीलाई च्यालेन्ज छ, समस्या छ। जस्तै काठमाडौँबाट पोखरा आज चाहिँ ड्राइभ गर्नु पऱ्यो भने यो जामको कारणले हामीले समय लामी पर्यटक पुर्याउन सकेका छैनौँ। पर्यटकहरू एकदम चाहिँ तपाईँको कम्फर्टेबल ड्राइभ गरेर सिनिक ब्युटी हेर्दै हाम्रा बाटाहरू अत्यन्तै बाटाका सिनिक ब्युटी राम्रो छ, तर त्यो बाटोको जुन क्वालिटी हो नि पर्यटकलाई त्यो क्वालिटीले आज घचघचाइरहेको छ। भारतका जुन चाहिँ तपाईँको केन्द्रीय सहरहरूबाट जुन नेपालमा हामी प्रवेश गर्छौँ प्रदेशका, ती प्रदेशहरूसँग हाम्रो रोडको कनेक्टिभिटी राम्रो छैन। हाम्रो एउटा काठमाडौँदेखि भैरवा होस्, काठमाडौँबाट पोखरा होस्, पोखराबाट तपाईँको जनकपुर होस्, यस्ता ठाउँहरूमा हाम्रो चाहिँ रोडको जुन कनेक्टिभिटी हो त्यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको या चाहिँ क्षेत्रीय स्तरको पनि बन्न सकेन। यी आधारले पर्यटकहरूको हाम्रो रोजाइ कम बन्न सक्छ आइसकेपछि पनि। तर अहिले पनि विदेशी पर्यटकहरू नेपाल पहिलो रोजाइ हो। त्यो रोजाइलाई कायम राख्नको लागि हामीले अवेरनेस क्याम्पेन गर्ने, हाम्रा प्याकेजहरू आकर्षण बनाउने, पर्यटकलाई यहाँ आएर जाँदाखेरि आतिथ्यमा हामीले उत्कृष्ट आतिथ्य दिने, यस्ता कामहरू हामीले क्रमिक रूपमा गर्न सक्यौँ भने र ट्रेनिङहरू बढिदिने। आज युवाहरू विदेश पलायन हुनुभएको छ। युवाहरू विदेश पलायन हुनुको मुख्य कारण के हो भने हामीले यहाँ राम्रो पे गर्न सकेनौँ। राम्रो पे गर्न नसक्नुको कारण के हो भने पर्यटकबाट हामीले राम्रो रेभेन्यू जेनेरेट गर्न सकेनौँ। राम्रो रेभेन्यू जेनेरेट नगर्नको कारण के हो, हामीले राम्रा पर्यटकहरू आउनलाई पूर्वाधारमा हामी तयार हुन सकेनौँ। त्यो भएर हामीले सरकारसँग अनुरोध गरेको निजी क्षेत्रको तर्फबाट पूर्वाधार सरकारले बनाइदिनु पर्यो। विशेष गरी हामीले भनेको एयरपोर्ट, एभिएसन सेक्टर र कम्तीमा पनि हाम्रा 7वटै प्रदेशमा 5000 जनासम्मको माइस टुरिज्म सञ्चालन गर्न सक्यौँ। सभा, सम्मेलन, विवाह यस्ता कार्यक्रम गर्नलाई आज हामीसँग हलहरू छैन, कन्भेन्सन सेन्टरहरू छैन। यस्ता कन्भेन्सन सेन्टरहरू निजी क्षेत्रले निर्माण गर्न सक्दैन, किनभने तपाईँलाई थाहा छ बजारका केन्द्रीय बजारहरूमा जग्गाको चाहिँ हामीले आज किनेर त्यो प्रोजेक्ट नै भाइबल हुँदैन। त्यो भएर हामीले सरकारलाई पनि अनुरोध गरेका के भने कम्तीमा पनि 7वटै प्रदेशमा एउटा चाहिँ तपाईँको सबै प्रदेशमा चाहिँ सम्मेलन केन्द्रहरू बनाऊ, कम्तीमा काठमाडौँमा 10,000 क्षमताको र हरेक प्रदेशमा 5,000 क्षमताको गर्न सक्यौँ भने हामी बाह्रै महिना पर्यटकहरू नेपालमा चाहिँ इन्टरनेसनल कन्फरेन्सहरू, कन्भेन्सनहरू, मार्टहरू, विवाहहरू यस्ता कुराहरू सञ्चालन गर्न सक्छौँ र त्यसले ठुलो रेभेन्यूमा हाम्रो चाहिँ पर्यटनको कायापलट गर्छ। यसतर्फ पनि हामी अनुरोध गर्न चाहन्छौँ।
भनेपछि हजुर, भनेपछि भौतिक पूर्वाधारहरू चाहिँ अझै पनि हामीसँग यो पर्यटक भित्र्याउनको लागि उपयुक्त छैनन्, जति छन् त्यो पर्याप्त छैनन् र त्यसलाई चाहिँ बढावा दिनु पर्यो अथवा सरकारले त्यो किसिमको पोलिसी बनाउनु पर्यो कि आफैले चाहिँ उनीहरूले तयार गरेर निजी क्षेत्रलाई सञ्चालनमा दिने अथवा आफैले सञ्चालन गर्ने गरेर पर्यटक फ्रेन्डली चाहिँ त्यो बनाउनु पर्यो।
हजुर, छैन। हो।
पर्यटक नेपाल भित्राइसकेपछिका उनीहरूका सुविधाका कुराहरू त्यो रहे।
हो।
अब हामी यही भ्रमण वर्षकैमै केन्द्रित रहौँ। भ्रमण वर्ष मनाउँदै गर्दाखेरि हामीले हरेक ठाउँमा हामीले नेपालभित्र भ्रमण वर्षको प्रचार प्रसार गरिरहेका छौँ, त्यो राम्रो पनि हो। सर्वसाधारण जनतालाई त्यो भ्रमण वर्षको बारेमा अवेरनेस गराउनु ठिकै पनि हो। तर इन्टरनेसनल मार्केटमा चाहिँ के छ, अन्तर्राष्ट्रिय समुदाय बिच चाहिँ नेपालमा चाहिँ यो यो चिज पाइन्छ अथवा यस्तो यस्तो चिज चाहिँ छ, हेर्न जाऊ भन्ने खालको एउटा वातावरण बनाउने चाहिँ सरकारको पहल के छ र यहाँहरूको पहल चाहिँ कस्तो छ?
वास्तवमा 2019 भरि हामी निजी क्षेत्रबाट अझ नाटाको अगुवाईमा हामीले मुख्य पर्यटक केन्द्रहरूमा भारत, चाइना, स्पेन र मिडल इस्ट लगायतका विभिन्न ठाउँहरूमा हामीले प्रचार प्रसारका कार्यक्रमहरू गऱ्यौँ र यो कन्टिन्युज गर्छौँ। यो लास्ट इयर मात्रै होइन, विगतमा पनि हामीले गरिरहेको हो। नेपाल पर्यटन बोर्ड निजी क्षेत्रसँग सहजीकरण गरेर धन्नै धन्नै 50 भन्दा बढी अन्तर्राष्ट्रिय मार्ट फेयरहरूमा भाग लिएको छ नेपालका निजी क्षेत्रका व्यापारीहरूको संयुक्त रूपमा। र विदेशमा भएका कूटनीतिक नियोगहरू र हाम्रा चाहिँ एम्बेसीहरू यो भ्रमण वर्षलाई सफल पार्न यत्रतत्र खटिरहेको अवस्था छ। एनआरएन साथीहरू र चाहिँ विदेशमा भएका हाम्रा सम्पर्क कमिटीहरू र नेपाल जुन विदेशमा भएका नेपालीहरू पनि भ्रमण वर्ष मार्फत नेपाललाई सहयोग गर्न आतुर हुनुहुन्छ र उहाँले त्यो गतिविधि चलाइरहनु भएको छ। तर अवश्य पनि हामीले सोचेको आधारमा भ्रमण वर्ष बाहिर अलिक कम प्रचार भएको हो कि त्यो प्रचार नपुगेको हो कि अलिक बढाउन पर्छ भन्ने कुरो हामीमा महसुस भएकै छ। तर योभन्दा के होइन भने हामी पर्याप्त मात्रामा अन्तर्राष्ट्रिय बजारमा नेपालको प्रचार प्रसार गरिरहेका छौँ। विभिन्न मुलुकहरूमा हाम्रा त्यहाँ भएका सिटी बसहरू होस्, त्यहाँ भएका एफएमहरू होस्, त्यहाँका नेसनल मिडियाहरू होस् र त्यहाँ भएका चाहिँ एनटिओ टुरिज्मसँग सम्बन्धित त्यहाँका एजेन्टहरू, एयरलाइन्सहरूसँग पनि हामीले समन्वय गरेर नेपाल भ्रमण वर्षको प्रचार प्रसार अगाडि बढाइरहेका छौँ र अन्तर्राष्ट्रिय जगतमा पनि भ्रमण वर्ष 2020मा नेपाल भव्यताका साथ प्रोग्राम हुँदैछ भन्ने उहाँहरूलाई यो लेभलको सूचना हामीले सूचित गरिसकेका छौँ। तर हामीले सरकारको तर्फबाट विशेष गरी दुई तिनवटा कुराहरू भ्रमण वर्ष लक्षित गरी घोषणा गर्न अनुरोध गरेका थियौँ। निजी क्षेत्रले हामीले गर्नुपर्ने प्याकेजका डिस्काउन्ट अफरहरू सरकारसँग अनुरोध गरेर हामीले अफर गरिसकेका छौँ। सरकारको तर्फबाट मलाई लाग्छ अब केही प्याकेजहरू घोषणा गर्न जरुरी छ। एट्र्याक्सनलाई भिसा फ्री हुन सक्छ या यो भ्रमण वर्ष 2020 भरि आउने पर्यटकलाई एउटा कुनै तपाईँको मायाको चिन्ह दिने या नेपालको मेमोरी दिने या त्यस्ता चाहिँ ठुल्ठुला मानिस आउनेहरूमा मान्य मन्त्रीज्यू नै उपस्थित भएर उनीहरूको आतिथ्य र स्वागत गर्ने हो कि राज्य मन्त्रीले गर्ने हो कि या चाहिँ श्रीमान सचिवज्यूले गर्ने हो या टुरिज्मको डिजी सिओले गर्ने हो, यस्ता प्रचारात्मक कार्यक्रमहरू गर्ने र नेपालमा विगतमा आएका पर्यटक 2020मा आउँदा उनले different experience, life time experience भनेका छौँ भने त्यो एक्सपिरियन्स अनुभूत गराउन पर्यो।
ओके। हो।
हामी भाषामा होइन, अब उहाँको फिलिङ गराउने खालका क्रियाकलापहरू, मुभमेन्टहरू गर्नुपर्छ भनेर हामीले मान्य मन्त्रीज्यू, श्रीमान सचिवज्यूलाई अनुरोध गरेका छौँ। मलाई लाग्छ उहाँहरूले छिटै नै यो घोषणा गर्नुहुन्छ। त्यो घोषणाले हामीलाई थप ऊर्जा दिन्छ र हामी त्यो लक्ष्य प्राप्तिमा पुग्न सक्छौँ।
आइसकेपछिको आतिथ्यका कुराहरू यहाँले भन्नुभयो जस्तो मन्त्रीज्यू अथवा चाहिँ सचिवज्यू कसैले चाहिँ उनीहरूलाई चाहिँ एउटा स्वागत गर्ने अथवा उनीहरूलाई चाहिँ एउटा चाहिँ welcome गरेर एउटा वार्म वातावरण दिने एउटा आफ्नो ठाउँमा रह्यो।
हो।
जस्तो विदेशमा रहेका ट्राभल एजेन्टहरू जसले चाहिँ एकदम मेजर रोल प्ले गरिरहेको हुन्छन् यो टुरिस्टहरू कहाँ पठाउने, किनभने कतिपय प्राय अनलाइन हेरेर डाइरेक्ट आउने अलिक कमै हुन्छन् र एजेन्ट मार्फत अथवा एजेन्टले चाहिँ रिकमेन्ड गरेकाहरू आउने अलिक बढी हुन्छन् जस्तो लाग्छ।
हो।
यो अवस्थामा चाहिँ जस्तो त्यहाँका ट्राभल एजेन्टहरूलाई चाहिँ एट्र्याक्ट गर्नको लागि अथवा नेपालको चाहिँ प्याकेजहरू सेल गराउनको लागि उनीहरूलाई एट्र्याक्ट गर्नको लागि चाहिँ यहाँको तर्फबाट यहाँ पनि अब टुर्स एन्ड ट्राभलको चाहिँ एउटा चाहिँ एजेन्ट्सको चाहिँ एसोसिएसनको चेयरम्यान पनि हुनुहुन्छ, यहाँको तर्फबाट उनीहरूसँगको कनेक्सन के रहन्छ, के छ र सरकारी लेभलबाट चाहिँ के गर्नु पर्थ्यो उनीहरूलाई?
वास्तवमा यो बिजनेस टु बिजनेस हुँदाखेरि निजी क्षेत्रको तर्फबाट अलि बढी हामीले यसको कोअर्डिनेसन, कम्युनिकेसन हामीले गरिरहेका छौँ र भ्रमण वर्ष अगाडि नै 2019मा हामी विदेशमा भएका हाम्रा टुर अपरेटरहरू, त्यहाँ भएका चाहिँ टुरिज्मसँग कलम चलाउने मिडियाका मित्रहरू, त्यहाँ भएका टेलिभिजनहरूलाई हामीले नेपाल टुरिज्म बोर्डको सहकार्यमा थुप्रै फार्म ट्रिपहरू सञ्चालन गऱ्यौँ। नेपाल विगतभन्दा अहिले फरक छ। 2020मा हामीहरू पृथक रूपमा टुरिज्म सेक्टरमा पर्यटकहरूलाई आतिथ्यता दिने तयारीमा अगाडि बढिरहेका छौँ। त्यसका लागि हामीले नाथुमसँग सहकार्य गरेर होस् या अन्य सङ्घ संस्थासँग सहकार्य गरेर पनि हामीले थुप्रै ट्रेनिङहरू सञ्चालन गरिसकेका छौँ र हाम्रा नयाँ जनशक्तिहरू पनि तयार भइरहेको अवस्था छ। र त्यहाँबाट आउने ती फार्म ट्रिपमा आउने टुर अपरेटरहरू र त्यहाँका मिडियाका साथीहरूलाई नेपालको भ्रमण गराएर उहाँहरूलाई आकर्षण बढाउने, नेपाल उहाँको पहिलो रोजाइ बनाउनु पर्यो, उहाँहरूको प्याकेजमा नेपाललाई फ्रन्ट पेजमा आउने अवस्था गराउनु पर्यो। त्यसका लागि हामी कर्मिक रूपमा काम गरिरहेका छौँ। यो हिजो पनि गरेका थियौँ र अहिले पनि गर्दैछौँ र भ्रमण वर्ष लक्षित गरी अझ थप गरेका छौँ। र नेपाल टुरिज्म बोर्डसँग पनि हामीले यस्ता कार्यक्रमहरूमा सहकार्य गरेर अगाडि बढाइरहेका छौँ। विगत वर्षमा हामी नाटाको अगुवाईमा BITM Buddhism international travel mart नेपालमा पहिलो संस्करण हामीले गऱ्यौँ। त्यसमा झन्डै 30 राष्ट्रबाट हामीले तपाईँको सयौँको सङ्ख्यामा टुर अपरेटरहरू, त्यहाँका मिडियाहरू, ब्लगरहरू ल्याएर हामीले यहाँ उनीहरूलाई नेपालको बारेमा B2B business गऱ्यौँ। ती एजेन्ट मार्फत हाम्रा एजेन्टहरूले बिजनेस टु बिजनेस एक्सचेन्ज गर्ने कार्यक्रम गऱ्यौँ। हामीले IMT international mountain tourism एलायन्सको कन्भेन्सन नेपालमा गऱ्यौँ लास्ट इयर। त्योमा पनि झन्डै तपाईँको 30 राष्ट्रबाट तपाईँको सयौँको सङ्ख्यामा टुर अपरेटरहरू, विशेष गरी माउन्टेन हिमालयनमा काम गर्ने अपरेटरहरू हुनुहुन्थ्यो। यस्ता गतिविधिहरू हामीले कर्मिक रूपमा गरेका छौँ र यो हामी मात्रै होइन, अरू निजी क्षेत्रका सङ्घ संस्थाहरू, नेपाल पर्यटन बोर्ड सबैले अगाडि बढाउनु भएको छ। यसमा नेपालको आकर्षण बढेको छ। लोन्ली प्लानेट हेर्नुहोस्, ट्रिप एडभाइजरमा हेर्नुहोस्, त्यहाँ पनि नेपालको माइलेज हिजोभन्दा आज बढेको छ। अनलाइनमा हामीले कर्मिक रूपमा आफ्नो चाहिँ हिस्सेदार बढाउँदै लगेका छौँ। नेपालको चाहिँ अनलाइन मार्केट अहिले बढ्दो ट्रेन्डमा छ।
ओके।
हाम्रो एजेन्ट मार्केट घट्दो क्रममा छ भने अनलाइन मार्केट हाम्रो बढ्दो क्रममा छ।
अनलाइन।
त्यसो भएर नेपालको टुरिज्मको सबै पक्षबाट हेर्दा पोजिटिभ साइनिङ देखिएको छ। तर आज हाम्रो च्यालेन्ज नै जे भए पनि पहिलो कुरा कनेक्टिभिटी हो। कनेक्टिभिटीको लागि विमान हो। जुन देशको आफ्नो चाहिँ जुन चाहिँ विमान कम्पनी हो त्यो देशको राष्ट्रिय ध्वजा भएको कमजोर छ, त्यो देशमा पर्यटकहरू कम आउँछन्। अरू विमान कम्पनीहरू यहाँको लोड लिनको लागि आइरहेका हुन्, उनीहरू लोड कम हुन बित्तिकै आफ्नो सेवा बन्द गर्छन्, अर्को डेस्टिनेसन जान्छन्। हाम्रो विमान त विदेशमा नेपालमा पर्यटक ल्याउनको लागि या त्यहाँको चाहिँ यात्रुहरूलाई नेपालमा ल्याउनको लागि जाने हुँदा हामीले नेपाल सरकारलाई भनेको कम्तीमा पनि अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्नको लागि आजको अवस्थामा नेपाल एयरलाइन्सलाई 6वटा न्यारो बडी र तपाईँको 4वटा वाइड बडीबाट सेवा सञ्चालन गरेर क्रमिक रूपमा अर्को दशकमा हामी नेपाल एयरलाइन्सलाई 30वटा विमान पुर्याउने लक्ष्यका साथ गर्न सक्यौँ भने हामीले यो मार्केटमा आज 2 मिलियन होइन, हामी त 3 मिलियन टुरिस्ट पुर्याउने कुनै च्यालेन्ज छैन। हामीले भनेका छौँ 2030मा 5 मिलियन पुर्याउन सक्छौँ भनेर हामीले सरकारलाई खाकासहित पेस गरेका छौँ। हामीले नाटाको गोल्डन जुब्लीमा लास्ट इयर नै 2 वर्ष अगाडि नै गोल्डन जुब्लीको समापनमा हामीले भनेका छौँ नाटाको गोल्डन जुब्लीमा यी आधारहरू, यी प्यारामिटरहरूले हामी नेपालमा 5 मिलियन पर्यटक पुर्याउँछौँ 30मा, तर सब्जेक्ट टु यो यो कामहरू गर्नु पर्यो भनेर सरकारलाई हामीले लिखित हाम्रा धारणाहरू पेस गरेका छौँ र सरकार ती कुराहरू अगाडि बढाउने कुरामा अगाडि लागे जस्तो पनि गर्छ र बिचबिचमा काहीँ हराए जस्तो पनि हुन्छ। त्यसो भएर म यो मिडिया मार्फत पनि अनुरोध गर्न चाहन्छु कि हाम्रा लक्ष्यहरू फिक्स गरौँ, त्यो लक्ष्य निजी क्षेत्रको लक्ष्य के हो त्यो हामी जिम्मा लिन तयार छौँ। सरकारबाट लिने चाहिँ जुन जिम्मा हो त्यो चाहिँ टाइमलाइनमा गर्नु पर्यो भन्ने हाम्रो विशेष अनुरोध हो र त्यो कुरामा हामीले सरकारलाई कन्भिन्स गर्ने प्रयासमा छौँ र कन्भिन्स गरेर पनि इम्प्लिमेन्ट गर्ने कुरामा हामी अलिक कमजोर भएको हो कि इम्प्लिमेन्टका पाटाहरू नेपाल सरकार अलिक कमजोर भएका हुन् कि यसलाई चुस्त दुस्त गर्नुपर्छ कि भन्ने हाम्रो निजी क्षेत्रको सरकारलाई अनुरोध पनि छ।
यो भ्रमण वर्षको बारेमा कुराकानी गर्दै गर्दा अब हामी अलिकति यहाँको संस्था यो नाटाको बारेमा थोरै कुराकानी गरौँ। के छ यहाँहरूको चाहिँ मेन उद्देश्य लक्ष्य चाहिँ के थियो? जस्तो यहाँ चाहिँ अहिले प्रेसिडेन्ट हुनुहुन्छ, कस्तो खालको कार्यक्रम लिएर आउनु भएको थियो र अब यहाँको अब कार्यकाल लगभग लगभग अब सकिने आँटेको छ, यो अवस्थासम्म यहाँले आफूले लिएको लक्ष्य अनुरूप चाहिँ कतिको काम गर्न सक्नुभयो, यसको बारेमा अलिकति भन्नुहोस्।
हामी वास्तवमा मैले अगाडि पनि थोरै जोडेँ, आजभन्दा 53 वर्ष अगाडि हामी अहिले 53 वर्षको नाटा आफ्नो जीवन पुरा गरेर 54 वर्षमा प्रवेश गरिरहेको छ। हामी 53 वर्षमा थुप्रै उतार चढावहरू सामना गरेर अगाडि आएको यो संस्था हो र निजी क्षेत्रको पर्यटन क्षेत्रभित्रको सबैभन्दा अगुवा संस्था हो। र हामी वास्तवमा पूर्वजहरूले गरेका राम्रा कामहरूलाई अगाडि बढाउने र नयाँ काम गर्ने सोचका साथ आम व्यवसायीसँग प्रतिबद्धता जारी गरेर हामी चुनावी प्रतिस्पर्धाबाट नै इलेक्टेड भएर 2 वर्ष अगाडि हामी निर्वाचित भएका थियौँ र हामीले आम व्यवसायीसँग गरेका कमिटमेन्टहरू 100% हामीले पुरा गर्ने लक्ष्य, अन्तिम लक्ष्यमा पुगेका छौँ र केही एकाध कामहरू बाँकी छन्, ती कामहरू 2 वर्षमा सिद्धिने थिएनन् भने हाम्रो समयले जति गर्न सक्थ्यौँ हामी त्यो गरेका छौँ र बाँकी काम आउने कार्य समितिलाई हामीले निरन्तरता दिने खालका कामहरू छन्। विशेष गरी हामीले व्यवसायको माझ प्रतिबद्धता गरेको पूर्वजहरूले उठाएका राम्रा कुराहरूलाई अगाडि बढाउने र नयाँ कामको सिर्जना गर्ने भन्ने हाम्रा लक्ष्यहरू थिए। तीमध्ये कन्टिन्युस रूपमा गरिआएका कामहरू सरकारसँगका लबिङहरूमा नाटकको चाहिँ भिजिलेन्स बढाउने, व्यवसायिक हक हितका बारेमा परेका समस्यालाई टाइमलाइनमै चाहिँ तपाईँको समाधान गर्ने र कम्तीमा हाम्रा व्यवसायीहरू विदेशका मार्टमा गएर व्यवसाय गर्दा थुप्रै खर्च लाग्ने हुँदा नेपालमा एउटा चाहिँ नयाँ मार्टको सुरुवात गर्छौँ भनेर हामीले कमिटमेन्ट गरेका थियौँ, हाम्रा प्रतिबद्धता थिए। त्यो मार्ट चाहिँ हामीले तपाईँको लास्ट इयरको जनवरीमा हामी चाहिँ भैरवामा लुम्बिनीमा सम्पन्न गऱ्यौँ, BITM Buddhism international travel mart. यो नेपालको इतिहासमा पहिलो पटक हो र यो अब हरेक वर्ष हुँदै जान्छ।
हरेक वर्ष। ओके।
र अर्को तपाईँलाई खुसीको खबर, हामी यो चाहिँ मार्च 2020मा गर्नको लागि पर्यटन बोर्डमा 2 करोडको बजेट पनि विनियोजन गरिसकेका छौँ र त्यो भएर यो चाहिँ अब क्रमिक रूपमा गर्दै जान्छ।
ओके।
दोस्रो, हामीले संसारभरि रहेका माउन्टेन एलायन्सहरूको convention, international mountain tourism एलायन्सको convention नेपालमा गऱ्यौँ, पहिलो कन्भेन्सन।
ओके।
त्यसले पनि के दियो भने नेपाल माउन्ट एभरेस्ट नेपालमा छ, त्यसको पहिलो कन्भेन्सन नेपालमा हुन जरुरी पनि थियो र त्यो फर एभर पनि भयो।
एकदमै।
र अब त्यस्ता इभेन्टहरूले हाम्रा भिजिलेन्सहरू बढेका छन्। हामी सरकारलाई ऐन बनाउने कुरामा होस्, नीति बनाउने कुरामा होस्, निर्माण गर्ने कुरामा होस् या नगरपालिकाले गरेका टास्कमा गरेका चाहिँ गलत डिसिजनका बारेमा सरकारसँग समन्वय गरेर हामी कहिले पनि सरकारलाई चाहिँ हामीले प्रतिस्पर्धी ठानेनौँ। हामी सरकार र हामी एक आपसमा मिल्नुपर्छ भन्ने साझेदारी हो भन्ने अवधारणा आधारलाई त्यहाँ भएका कमी कमजोरीलाई सच्याएर अगाडि बढ्ने कुरामा सफल रह्यौँ।
र आम व्यवसायीलाई चाहिँ हामीले जुन प्रतिबद्धता जारी गर्यौँ, टुरिस्ट बस पार्कको लामो समयदेखि काठमाडौँमा समस्या छ, त्यसको अन्तिम चरणमा पुर्याएका छौँ हामी। काठमाडौँमा टुरिस्ट बस टर्मिनलको अन्तिम चरणमा पुगेको छ। मलाई लाग्छ हामी छिटै नै त्यो टुरिस्ट बस टर्मिनलको पनि उद्घाटन हामीले सम्पन्न गर्न सक्छौँ। त्यसो भएर हाम्रा यो चाहिँ यो कार्यकाल मैले भन्नुभन्दा पनि आम व्यवसायीको तर्फबाट, नाटाको पूर्व अध्यक्षहरूको तर्फबाट यो नाटाको स्वर्णिम युग जस्तो भएको छ भन्नुभएको छ। र नाटाको विधान लामो समयदेखि विवादित थियो। त्यो विवाद विगत कार्य समितिले तपाईँको एजिएममा लाने पास गर्न नसकेर फिर्ता ल्याएको अवस्था थियो। त्यसलाई यो कार्य समिति, मेरो नेतृत्वमा भएको कार्य समितिले हामीले सर्वसम्मत रूपमा त्यो विधानलाई पास गरेका छौँ। त्यहाँ नाटालाई हामीले प्रादेशिक संरचनामा चाहिँ तपाईँको कन्भर्ट गरेर अहिले हाम्रो नाटाका चाहिँ तपाईँको प्रदेश चाहिँ हरेक प्रदेशमा नाटा सङ्घहरू स्थापना हामी गरिसक्यौँ यही कार्यकालमा। र दोस्रो कुरा ऐनमा हामी व्यवस्था गर्छौँ। नाटाका पूर्व अध्यक्षहरू नाटाको एउटा सम्पत्ति हो, उहाँहरूको व्यवस्था गरेको थिएन विधानमा। हामी पूर्व अध्यक्षहरू काउन्सिल निर्माण गऱ्यौँ। त्यसले गर्दा उहाँहरूसँग नाटाले सधैँ आउने कार्य समितिले उहाँहरूका सोचहरू, उहाँका कार्यकालमा गरेर बाँकी रहेका परिकल्पनाहरू, ती कुराहरूलाई पनि आउने कार्य समितिले एउटा सम्पत्तिको रूपमा ग्रहण गर्न सक्ने अवस्था बनाएका छौँ। र अन्तिम कुरा, हामी जुन बेला हामी निर्वाचित भयौँ र जुन बेला हामीले अर्को निर्वाचित साथीलाई हस्तान्तरण गर्दैछौँ, त्यो कार्यकालमा 2 वर्षमा हामीले के के काम गऱ्यौँ, के के काम गर्न बाँकी छ भनेर त्यसको समराइज नाटा जोर्नी 2018-20 हामीले प्रिन्टिङ गरेर त्यसलाई पनि त्यो चाहिँ नाटा जोर्नी हामीले यही एजिएममा चाहिँ तपाईँको त्यो बुकलाई चाहिँ लन्चिङ गरेर आउने कार्य समितिलाई हस्तान्तरण गर्दैछौँ। र आउने कार्य समितिले त्यही दिनबाट काम गर्न सक्छ, कहाँ कहाँ फलोअप गर्नुपर्ने छ, के के काम गर्नुपर्ने छ, के के बाँकी छ, त्यो आधारमा नाटालाई एउटा चलायमान गरेका छौँ।
एकदमै।
र नाटामा हिजो म आउनुभन्दा मेरो नेतृत्वमा यो कार्य समिति निर्माण हुनुभन्दा अहिले नाटाको भिजिलेन्स, सरकारले गर्ने व्यवहार, निजी क्षेत्रले फिलिङ गर्ने अवस्था पृथक छ। त्यही आकर्षणबाट अहिलेको निर्वाचनमा ती तीनवटा समूह बनेको छ। यो समूह पनि वास्तवमा अत्यन्तै राम्रो समूह छ, किनभने यो तिनटै समूहमा उठ्ने साथीहरू मसँग फरक फरक समयमा कोही महासचिवमा, कोही उपाध्यक्षमा, अर्को महासचिवमा, दुई दुईजना महासचिवमा र एकजना साथी त तपाईँको वरिष्ठ उपाध्यक्षमा काम गरिरहेको साथी हुनुहुन्थ्यो। तिनजनाको टिमबाट हेऱ्यो भने झन्डै 17 जनाभन्दा साथीहरू मसँग विभिन्न चाहिँ तपाईँको कार्य समिति नाटामा कार्य गरेको साथीहरू हुनुहुन्छ। उहाँहरूले पनि यो चाहिँ सीएन पाण्डेज्यूको नेतृत्वमा गरेको कामलाई निरन्तरता दिनका लागि उहाँहरूले आफ्नो समयलाई व्यतीत गरेर आउने चाहना गर्नुहुन्छ। यो कुराले पनि के देखिन्छ भने नाटा वास्तवमा निजी क्षेत्रको पर्यटन क्षेत्रको एउटा चलायमान संस्था छ। यसले यो कार्यकालमा अरू कार्यकालभन्दा थप उचाइका साथ अगाडि बढाएको छ र यी कार्यको कामहरू हामीले आम व्यवसायीलाई फिलिङ हुने आधारमा नै अगाडि बढाइरहेका छौँ।
यहाँले अब धेरै कुरा गर्नुभयो भन्नाले अब धेरै कामहरू पनि गर्नुभएको छ। कामको चाहिँ प्रकृतिका बारेमा पनि यहाँले जानकारी गराउनु भयो। जस्तो यहाँले काम गर्दै गर्दाखेरि अथवा आफ्नो चाहिँ एक्टिभिटिजहरू चाहिँ अगाडि बढाउँदै गर्दाखेरि कतिपय अवस्थामा सरकारी नीतिहरू त्यसमा चाहिँ बाधक भइदिने अथवा यो गर्न पाए हुन्थ्यो भन्दाखेरि त्यसलाई चाहिँ सरकारी नीतिले रोकिदिने त्यस्तो खालको चाहिँ समस्याहरू आइरहेको हुन्छ। त्यसको लागि चाहिँ यहाँहरूको तर्फबाट के पहल रह्यो स्पेसली यो पर्यटन क्षेत्रको व्यवस्थित सुधारको लागि?
मेरो तर्फबाट यो मेरो लागि एउटा सुवर्ण अवसर पनि हुनसक्छ। म जब निर्वाचित भएँ हुनु पूर्व नै तब बेलाका मान्य मन्त्रीज्यूहरू जुन हुनुहुन्थ्यो उहाँसँग मेरो आत्मीय रिलेसन थियो र हामी केही मोमेन्टमा उहाँहरू हाम्रो अग्रज हुनुहुन्थ्यो भने उहाँसँग हामीले काम सिक्ने अपर्च्युनिटी पाएका थियौँ र लामो यात्राको क्रममा उहाँहरू हामी एक आपसमा चिज परिचित पनि थियौँ। त्यो आधारमा नीतिगत रूपमा भएका समस्यालाई हामीले लगेका समस्याहरू हामीले समस्या फेस गर्नु परेन। लामो समयदेखि नेपालको निजी क्षेत्रमा विशेष गरी पर्यटन क्षेत्रमा नेपाल पर्यटन बोर्ड र विभिन्न सङ्घ संस्थासँग थुप्रै समस्याहरू थिए। तर हामी नाटा र पर्यटन बोर्ड होस्, नाटा र चाहिँ पर्यटन मन्त्रालय विभाग होस्, हाम्रो कहिले पनि तपाईँको समस्या हामीले फिल गर्नु परेन। हामीले ल्याएका राम्रा कुराहरू, हामी राम्रा कुराहरू छैनन्, व्यवसायका हितमा छैनन्, सरकारलाई चाहिँ यी कुराहरू इम्प्लिमेन्ट गर्दा सरकार विवादित हुन्छ भने त्यस्ता कुराहरू हामीले कहिले पनि उठाउने जमर्को गरेनौँ। तर हामीले जे कुराहरू उठायौँ सरकारसँग ती कुराहरू लबिङ गरेर ती कुरा इम्प्लिमेन्ट गर्ने कुरा सरकारलाई हामीले साझेदारी बनाउन सफल भयौँ। यो कार्य समितिको सबैभन्दा ठुलो उपलब्धि भनेको नेपाल सरकारसँग सँगै बसेर सरकारको सहयात्री बनेर हामी काम गऱ्यौँ र हाम्रा सरकारले गर्वका साथ सरकारले हाम्रा एजेन्डाहरूलाई थ्रु गर्थ्यो। मान्य मन्त्रीज्यूहरू मैले चाहिँ सम्झनै गर्नुपर्छ, रविन्द्र अधिकारीज्यू र अहिलेको मान्य योगेश भट्टराईज्यूले त निजी क्षेत्र विशेष गरी ट्राभल टुरमा के समस्या छ, तपाईँका समस्याहरू 1 2 3 4 गरेर हामी समाधान गर्न चाहन्छौँ भनेर हामीलाई थुप्रैबाट हाम्रो फेरि नाटा कल्चर फरक पनि छ। मन्त्रीज्यू नियुक्ति भएर आइसकेपछि हामी नाटाले बोलाएर हाम्रा समस्याहरू यस्ता छन्, यसको समाधानका उपाय छन्, हामी कहिले पनि समस्या मात्रै दिँदैनौँ, उपायसहित हामी प्रेजेन्ट गर्छौँ।
उपाय सहितको अँ
त्यसमा अझ सुखद कुरा के हो भने विगतमा यो प्र्याक्टिस थिएन। हामी निर्वाचित भएर आइसकेपछि हामीले चाहिँ पूर्व अध्यक्ष र वर्तमान कार्य समितिलाई सँगै राखेर मान्य मन्त्रीज्यू, सचिवज्यू, विभागको डिजी, पर्यटन बोर्डको सिओलाई राखेर हामीले प्रेजेन्टेसनै गऱ्यौँ दुई दुईपल्ट र उहाँले त्यो कुराहरूलाई सहजीकरण गर्ने कुरामा काहीँ पनि कन्जुसाइ गर्नु भएन। त्यसो भएर हामी चाहिँ वास्तवमा हामीलाई नाटाको यो 2018-20 को कार्य समितिलाई नेपाल सरकारबाट पूर्ण रूपमा सहयोग पनि रह्यो र हामीले चाहेका गर्न सक्ने र उहाँका लिमिटेसन भएका कामहरूमा हामीले सरल रूपमा समाधान गर्न सक्यौँ। तर यति भन्दा भन्दै हामीले गर्नुपर्ने एक दुईवटा कामहरू बाँकी नै रहेका छन्। त्यो भनेको के थियो भने ट्राभल एजेन्सीहरूलाई विशेष गरी यसलाई अलि व्यवस्थित गर्ने, अलि चाहिँ यसको चाहिँ तपाईँको जुन चाहिँ ग्राभिटी चाहिँ हाई ग्राभिटी गर्ने कुरामा हामीले नीतिगत रूपमा ऐनमा केही संशोधनका कुराहरू राखेका छौँ। तर ती कुराहरू ऐनको ड्राफ्टमा समावेश गरेका छौँ। तर ऐन त संसदमा गएर पास भएर आएपछि लागू हुने हो।
हो।
त्यो लागू हुन जाने हामी ती चाहिँ जुन चाहिँ ऐन ड्राफ्टमा हामीले चाहिँ सफल ड्राफ्ट गर्न सफल भएका कुराहरू यदि हामी इम्प्लिमेन्ट गर्न सक्यौँ भने नेपालको पर्यटन क्षेत्र विशेष गरी टुर एन्ड ट्राभल एजेन्टको चाहिँ व्यवसाय अत्यन्तै राम्रो हुनेछ। र यो चाहिँ सफलता, यो श्रेय नेपाल सरकार, निजी क्षेत्र जसले हाम्रो कार्य समितिलाई मतदान गर्नु हो, यो श्रेय उहाँलाई जान्छ, किनभने उहाँले हामीलाई काम गर्ने कुरामा अभिप्रेरित गर्न। र मेरो बोर्ड जुन बोर्ड थियो कहिले पनि हाम्रो बोर्डमा हामी सर्वसम्मत निर्णय गर्न सफल भयौँ। हामी कुनै कुराको विमति रहेन, किनभने हामी बेटर माइन्डले काम गर्नका लागि आएका थियौँ। हामी निजी एजेन्डा कहिले बोकेनौँ, हाम्रो बोर्डमा निजी एजेन्डाको बारेमा हामी छलफल कहिले गऱ्यौँ। हामी नेपालको पर्यटन, नेपालका टुर एन्ड ट्राभल व्यवसायहरूको समस्याका बारेमा छलफल गर्थ्यौँ। धन्य हामी 37वटा मिटिङहरू गऱ्यौँ। ती मिटिङ हामी सर्वसम्मत निर्णय गऱ्यौँ। के आधारमा गऱ्यौँ भन्दा हाम्रा चाहिँ निजी चाहिँ बेनिफिटका कुराहरू थिएन।
थिएन।
त्यो भएर हामी गर्वका साथ भन्न सक्छौँ यो कार्यकाल अत्यन्तै राम्रोसँग व्यतीत भएको छ। आउने कार्यकालमा पनि साथीहरूलाई त्यो साथ अगाडि बढ्ने कुरामा हामी सहजीकरण गर्छौँ। एउटा अग्रजको हिसाबले, एउटा निवर्तमान हुँदै गरेको आइपिपीको हिसाबले पनि त्यो साथीहरूलाई डोराएर लाने हाम्रो कर्तव्य हो। त्यो चाहिँ हामी सँगसँगै लान्छौँ। यो नाटक कल्चर पनि छ, यो वैधानिक व्यवस्था पनि हो। यो आधारमा हामी सरकारलाई हामी साझेदार बनाएर अगाडि बढाइरहेछौँ र बढाइरहन्छौँ।
यो भ्रमण वर्ष र यहाँहरूको नाटाको चाहिँ कार्य समिति, यहाँहरूको चाहिँ कामहरू र सरकारी नीतिहरूको बारेमा कुराकानी गर्दै गर्दा एउटा कुरो मलाई यसमा जोड्न मन लाग्यो। जस्तो पर्यटकहरू आइसकेपछि हामी त विशेष त पर्यटकसँग नै केन्द्रित सेवामुखी व्यवसाय रह्यो यो सबै, उनीहरूलाई चाहिँ व्यवस्थित र मर्यादित एउटा चाहिँ सर्भिस सेवा उपलब्ध गराउनको लागि यहाँहरूको तर्फबाट कस्तो किसिमको पहल रहन्छ? किनभने कतिपय अवस्थामा पर्यटकहरूबाटै केही गुनासाहरू पनि आएका अवस्था छ, जस्तो थुप्रै किसिमका गुनासाहरू छन् र केही राम्रा पक्षहरू पनि छन्। यो भन्दैमा गुनासो मात्रै छ भन्ने कुरो होइन, राम्रो कुराहरू पनि छ। तर यसलाई अझ व्यवस्थित होइन, अझ मर्यादित बनाउनको लागि चाहिँ हामीले के गर्न सक्छौँ? यहाँहरूको तर्फबाट चाहिँ के पहल भइरहेको छ र सरकारी लेभलबाट पनि के त्यस्तो अपेक्षा छ यहाँहरूको?
वास्तवमा पर्यटकहरू हाम्रा पाहुना हुन्। पाहुनालाई खुसी पारेर पठाएपछि पाहुना चाहिँ घरमा आउने पाहुना हामी निःशुल्क सेवा गर्छौँ भने हाम्रा यी पैसा लिएर शुल्क लिएर सेवा दिने पाहुना, यिनीहरूको खुसी पार्ने हाम्रो पहिलो कर्तव्य पनि हो।
हो।
यसलाई हामीले कर्म रूपमा गरिरहेका छौँ। नेपालको पर्यटन बजार हिजोभन्दा आज थप व्यवस्थित भएको छ। हामी र सरकार मिलेर गर्नुपर्ने केही कामहरू छन्। तपाईँले भने जस्तो पूर्वाधारका क्षेत्रहरू सरकारका भए जस्तै अब यहाँ ह्युमन रिसोर्स पनि एउटा यो क्षेत्रको सबभन्दा ठुलो कुरा हो र हामी ट्रेनिङहरू म्यासिभ रूपमा ट्रेनिङ सञ्चालन गर्नुपर्छ।
एकदमै। हो।
त्यसको लागि नाथुमसँग सहकार्य गरेर हामीले थुप्रै ट्रेनिङहरू सञ्चालन गरिरहेका छौँ र यसलाई बढाउनुपर्छ। यो 2020मा करिब करिब 10,000 भन्दा बढीलाई हामी ट्रेनिङ दिने भनेर नाथुमसँग हामीले एग्रिमेन्ट पनि गरेका छौँ। हरेक प्रदेशमा त्यो प्रदेशमा आवश्यकता अनुसारका ट्रेनिङहरू सञ्चालन गर्ने भनेर यो भ्रमण वर्ष 20 भरि हामी सञ्चालन गर्छौँ। र भाषागत गाइडहरू सिर्जना गर्ने, भाषागत टुर ट्राभल एजेन्सीमा टुर म्यानेजरहरूको व्यवस्थापन गर्ने, यस्ता कामहरू हामी यो क्रमिक रूपमा गर्दै जाने हो। र पर्यटक आइसकेपछि काम गरिसकेपछि कहिलेकाहीँ कम्प्लेन हुने या पर्यटनका सुझावहरू हुने हुन्छ। हामी त्यसलाई कम्प्लेन भन्दा पनि हामी त्यसलाई सुझावको रूपमा लिन्छौँ। ती सुझावहरूलाई हामीले सुधारेर आउने दिनमा ती सुझावबाट हामी सिक्ने मौका हुन्छ।
एकदम।
गर्नेका फल्ट हुन सक्छन्, गर्नेका कमी कमजोरी हुन सक्छन्, तर ती कमी कमजोरीहरू हामी दोहोऱ्याउन चाहँदैनौँ र दोहोरिन पनि दिँदैनौँ। र हामीले सरकारलाई अहिले भनेका छौँ कि सरकारले अहिलेसम्म गर्ने के हो भने एउटा सिलिङ रेट, अप्टिमम रेट तोक्थ्यो। हामीले सरकारलाई ऐनमै व्यवस्था गर्न लगाएका छौँ। अहिले एउटा न्यूनतम र अधिकतम रेट तोक्नुपर्छ, बेन्चमार्क हुनुपर्छ। व्यवसाय पाएँ भन्दैमा सस्तोमा व्यवसाय लिने, भेन्डरहरू, सप्लायरहरू, ट्याक्सहरू र सबै ठाउँमा पेमेन्ट गर्न नसक्ने, बजार अस्वस्थ हुने यस्ता कामहरू निरुत्साहित गर्नुपर्छ भनेर हामीले ऐनमै अहिले भनेका छौँ कि न्यूनतम रेट पनि तोक्नुपर्छ, अधिकतम र न्यूनतम तोक्नुपर्छ भनेका छौँ। यस्ता कुराले हामीलाई के तर्फ अगाडि बढाइरहेको छ भने हामी एउटा जिम्मेवार पर्यटन व्यवसाय बन्न चाहन्छौँ, सरकारसँग सहयात्रा गर्न चाहन्छौँ र यी कुराहरूसँग सँगसँगै हामी ट्रेनिङहरू म्यासिभ रूपमा गर्ने, हाम्रा आतिथ्यहरूलाई चाहिँ अलि चाहिँ भिजिलेन्स गराउने, इन्फर्मेसनहरू बढी बढाउने, सरकार र हामी मिलेर टुरिज्म पर्यटकहरूका डाइरेक्सन म्यापहरू आज हेर्नुभयो भने काठमाडौँ बजारमा तपाईँ कुनै ठाउँमा उभिएर हेर्नुभयो भने डाइरेक्सन म्याप छ त?
छैन।
पशुपति कता भनेर उभिएर हेऱ्यो भने तपाईँले देख्नुहुन्छ, या ठमेलमा उभिएर तपाईँले इमिग्रेसन अफिस कता हो, पुलिसको अफिस कता हो, या होटलहरू कता छन्, रेस्टुरेन्ट कता छन्। त्यसो भएर यो सकभर चाहिँ डिजिटल म्यापिङ गरौँ भनेर हामीले त्यो कुरालाई अगाडि बढाइरहेका छौँ। यस्ता थुप्रै कामहरू हामी सँगै अगाडि बढाउँछौँ। यो कर्मिक रूपमा हुने कुरा हो, यो काठमाडौँको मात्रै कुरा होइन कि आम देशभरिको कुरा हो र आइरहेका पर्यटकलाई हामी सुदूर पूर्व होस् या सुदूरपश्चिम होस् हरेक ठाउँ पुर्याउनुपर्छ र त्यहाँबाट सबै त्यहाँका आम व्यवसायीहरू, त्यहाँका चाहिँ जनताहरू पनि पर्यटकहरू लाभान्वित हुनुपर्छ। यसमा हामी रोल मोडल गर्न चाहन्छौँ र यो कुरालाई कर्मिक रूपमा यो नाटामा के हो भने यो हाम्रो कार्यकाल 2 वर्ष हो, तर हामी व्यवसाय जीवन्त हौँ।
हो।
पूर्व अध्यक्षको हिसाबले मेरो क्रियाकलाप सधैँ चलिरहन्छ र व्यवसायमा सधैँ योभन्दा बढी सक्रिय हुने अवस्था पाउँछु।
एकदम।
यो 2 वर्ष मैले व्यवसायको तर्फबाट, सरकारको तर्फबाट थुप्रै कुराहरू सिक्ने अवसर प्राप्त गरेको छु। गर्ने कुरा त आफ्नो ठाउँमा छँदै थियो, जुन हामीले कमिटमेन्ट गरेका थियौँ ती कामहरू गऱ्यौँ भने अब मैले यसमा त थुप्रै कुराहरू सिकेको छु नि, ती कुराहरूलाई आगामी दिनमा आफ्नो लगानीमा होस् या समाजमा होस् या आफ्नो क्षेत्रमा होस् या अन्य नयाँ पेसाकर्मी साथीहरूलाई अभिवृद्धि गर्ने कुरामा होस्, त्यो कुरामा मेरो चाहिँ काम सधैँ निरन्तर अगाडि बढ्छ र नेपालको टुरिज्म हामीले नै सफल गर्नुपर्छ। हाम्रै कार्यकालमा यसलाई चाहिँ कम्तीमा पनि तपाईँको 10 मिलियन पर्यटक, 1 करोड पर्यटक नेपालमा ल्याएर नेपालको समृद्धि यसबाट सम्भव छ भन्ने कुराहरू हामी त्यो सपना बाँड्न चाहन्छौँ। त्यो सपनाका लागि विशेष गरी पूर्वाधारमा सरकारलाई हाम्रो अनुरोध हो। बाँकी हामी सबै मिलाउँछौँ, होटलहरू, बाटाहरू यी बन्दै जान्छ। एयरपोर्ट र पर्यटक आउने इन्भाइरोमेन्ट भयो भने त्यो त आवश्यकताले सिर्जना गर्छ। तपाईँको आज दुबई हेर्नुहोस् त, हिजोसम्म केही थिएन, मानव निर्मित निर्माण गरेर आज वर्षमा करोडौँ टुरिस्टहरू आउँछ।
हो, एकदमै एकदम।
अब चाइनाको लासामा हेर्नु, लासामा मात्रै करोडौँ पर्यटकहरू आउँछन्।
हो।
ती पर्यटकलाई नेपालमा ल्याउन कठिन त छैन। कठिन छ भने हाम्रो चाहिँ मानसिकता कठिन छ, हाम्रो चाहिँ कनेक्टिभिटी कठिन छ। यसलाई हामीले फराकिलो दायराबाट समाधान गर्न चाहन्छौँ र आगामी दिनमा नेपालको पर्यटन मार्फत समृद्धिको यात्रामा हामी कन्ट्रिब्युट गर्न चाहन्छौँ।
मैले यहाँनिर यही कुरो अलिकति जोड्न चाहेको थिएँ अलि अगाडि। जस्तो भनौँ न, दुबईको कुरा गर्नुभयो यहाँले, उनीहरूले मरुभूमि नै बेचेर पनि अब त्यहाँ चाहिँ लाखौँ पर्यटक चाहिँ भित्राइराखेका छन्। हाम्रो नहुने चिज केही पनि छैन, जस्तो प्राकृतिक स्रोतदेखि लिएर एकदम कल्चरमा हामी एकदमै रिच छौँ, ट्रेडिसनमा हामी रिच छौँ, हरेक कुरामा चाहिँ हामी एकदमै छौँ। खालि अहिले चाहिँ हामीलाई देखाइएको हिमाल र केही ट्रेकिङ रुटहरू मात्रै देखाइएको इन्टरनेसनल मार्केटमा सेल गरिएको छ। अरू जस्तो चाहिँ यो टुरिस्ट डेस्टिनेसनदेखि लिएर चाहिँ यो टुरिस्ट रिलेटेड एक्टिभिटिजहरू होइन, जस्तै कल्चरल कुराहरू चाहिँ प्रमोट गर्ने कुरामा चाहिँ कतिको के भइराखेको छ, यहाँहरूको चाहिँ कस्तो किसिमको पहल छ त्यसमा चाहिँ?
होइन, वास्तवमा नेपालको पर्यटन भने कला, संस्कृति, प्राकृतिक ठाउँ, रमणीय चरा, जङ्गल, खोला नाला, छहरा, यी नै हाम्रा चाहिँ आजका सम्पदाहरू। यी सम्पदा हामीले बिक्री गरिरहेको अवस्था हो। तर यसको अब पुनर्जागीकरण, यसलाई रिब्रान्डिङ गर्न आवश्यक छ।
हो।
हिजोका पर्यटकहरूको रोजाइ र अबका पर्यटकहरूको रोजाइ फरक छ। तपाईँले आफ्नै घरमा हेर्नु हो भने तपाईँको रोजाइ, तपाईँको बच्चाको रोजाइ र हजुरको बुवा मुवाको रोजाइ फरक छ।
एकदमै।
त्यसो भएर पर्यटकका रोजाइ पनि परिवर्तन भएका छन्। यीलाई हामीले परिवर्तन गर्नुपर्छ। यो परिवर्तन सरकार र निजी क्षेत्र मिलेर गर्नुपर्छ। त्यसका लागि पूर्वाधारमा हामी विशेष गरी अबको पर्यटकको कन्सर्न के हो त? हिजो हामी हिमाल देख्दा खुसी हुन्थ्यौँ भने हिमाल हेरेको आधारमा पैसा आउँदैन। हिमाललाई कसरी त्यसलाई चाहिँ ट्रान्जेक्सन छ क्याससँग कन्भर्ट गर्ने भन्ने आधारमा हामी अगाडि बढाउन चाहन्छौँ। अब स्कीमा जाने हो कि या हाई माउन्टेन रिसोर्टको निर्माण गर्ने हो कि हाई माउन्टेनमा गल्फ सेन्टर खोल्ने हो कि, यस्ता पूर्वाधारहरू तयार गरेर हामी नेपालमा हाई हिल पर्यटकहरू ल्याउन चाहन्छौँ। त्यसका लागि हामी सरकारसँग घनीभूत रूपमा छलफलको क्रममा अगाडि बढेका छौँ। तपाईँलाई थाहा छ हाम्रो मुलुक लामो समय द्वन्द्वमा थियो। द्वन्द्वपछि तपाईँको चाहिँ के अरे हामी संविधान निर्माणको चरणमा थियौँ। त्यसपछि बल्ल यो 2 वर्ष एउटा स्थायी सरकार आएको छ। यसले पोजिटिभ म्यासेज लिएर अगाडि जान्छ भन्ने आशा पनि गरेका छौँ। र हामीले अब हिमाल मात्रै बेच्ने, हामी त यहाँका सबै जडीबुटीहरू, जङ्गलहरू, तराईको मिथिला कल्चर होस् या तपाईँको चाहिँ ब्राह्मण क्षेत्रीयहरूको चाहिँ भजन होस् या तपाईँको हाम्रा मगर लिम्बू चौधरीहरू सबैका चाहिँ कला संस्कृतिका बारेमा थुप्रै विशेषताहरू छन्, त्यसलाई हामीले पुरस्कृत गर्न चाहन्छौँ, ती चाहिँ संरक्षण गर्न चाहन्छौँ र त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा बजारीकरण गर्न चाहन्छौँ।
तराई पनि हो, तराईको कल्चर पनि बेसी हो।
आज काठमाडौँमा नेवारी कल्चर बिस्तारै कम हुँदै गएको छ। यो कल्चरलाई उजागर गर्नुपर्नेछ र हरेक क्षेत्रमा हरेक टोलमा यी मेलाहरू गरेर त्यसलाई हामीले वार्षिक कार्यक्रम गरेर त्यो ठाउँमा पर्यटक पुर्याउन चाहन्छौँ र पर्यटक त्यसको आनन्द लिन चाहन्छन्। यो खालको चाहिँ टुरिज्म अगाडि बढाउनुपर्छ भनेर हामी काठमाडौँ नगरपालिकासँग पनि छलफल गरेका छौँ र यसलाई कर्मिक रूपमा लगेर अब कम्तीमा काठमाडौँका चोक चोकमा हरेक चोकमा आज मान्नुहोस् काठमाडौँ दरबार स्क्वायरमा फ्राइडे प्रोग्राम हुन्छ भने पाटनमा चाहिँ सन्डे प्रोग्राम गरेर कम्तीमा 7-7 दिनै हरेक ठाउँमा चाहिँ एउटा न एउटा एक्टिभिटी गरेर नेपालको कला संस्कृतिलाई पुरस्कृत गर्ने, त्यसलाई अगाडि बढाउने, त्यो मार्फत नै समृद्धि अगाडि बढाउनुपर्छ भनेर हामी लागिरहेका छौँ।
एकदम।
यो निरन्तर लाग्छौँ। यसमा नै नेपालको फ्युचर छ। लुम्बिनीहरू गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनी, संसारमा यत्र बुद्धिस्टहरू छन् भने ती बुद्धिस्ट एकपल्ट मर्नुभन्दा अगाडि त्यहाँ बुद्ध जन्मेको ठाउँ आउन चाहन्छन्, त्यसको प्रचार गर्न जरुरी छ।
हो।
त्यहाँको हामी माटो लगाएर उनीहरूको चाहिँ पूजाहरूमा आज हामी शिवको मन्दिर जसरी राखेका छौँ भने बुद्धिस्टहरू बुद्ध ल्यान्डको माटो लगाएर आफ्नो पूजा रुममा राखेर पूजा गर्न चाहन्छन्।
हो, एकदम एकदमै।
यो कन्सेप्टलाई हामीले पुरस्कृत गर्न चाहन्छौँ। यसरी हामीले अगाडि बढाउनु। सीता जन्मेको, सीताको चाहिँ जनकपुरमा छ, मान्छे एकपटक त्यहाँ जान चाहन्छन्। थुप्रै हामीसँग कला संस्कृतिहरू छन्, सांस्कृतिक हाम्रा हिजोका धरोहरहरू छन्। यी चिजहरूको संरक्षण, प्रवर्धन र यसको प्रचार गरेर पर्यटक मार्फत हामी चाहिँ पुरस्कृत गर्दै ती मार्फत चाहिँ समृद्धि गर्न चाहन्छौँ र त्यसको सँगसँगै निजी क्षेत्रको तर्फबाट हामी हाम्रो व्यवसाय पनि बढाउन चाहन्छौँ। हामीले एउटै पर्यटकलाई 7 दिनभन्दा 10 दिन चाहिँ त्यसको टुर एक्सटेन्ड गर्न सक्यौँ भने त हाम्रो आय पनि बढ्छ, हाम्रा रोजगार बढ्छन्, हामी चाहिँ आम्दानी बढ्छ।
एकदमै।
त्यो भएर यी कुराहरूमा हामी अलिक सचेत पनि छौँ र अब हामी यसलाई कर्मिक रूपमा अगाडि बढाउँदै लान्छौँ।
हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ। अन्तिममा केही यहाँलाई राख्न मन लागेका कुराहरू केही त्यस्ता छन्?
विशेष गरी म मिथिला टेलिभिजन यो चाहिँ पर्यटन बहसमा शिवजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र मेरो अन्तिम कार्यकालको क्षणमा मेरा अनुभवहरू र पर्यटन क्षेत्रमा सुधार गर्नुपर्ने थुप्रै कुराहरूका बारेमा आफ्नो मनमा लागेका अनुभवहरू र काममा गरिएका प्रतिबद्धताहरूको बारेमा जुन चाहिँ आम व्यवसायीहरू र जनसमुदायलाई राख्ने अवसर प्राप्त भयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरी हामीले नाटामा थुप्रै कामहरू गरेका छौँ र थुप्रै काम गर्न बाँकी छ। ती कामहरू मार्फत नेपालको समृद्धि सम्भव छ। हामी सँगसँगै यात्रा गर्न चाहन्छौँ र अब आउने कार्य समितिले पनि हिजोका राम्रा कामलाई निरन्तरता दिनेछ र त्यो काममा हामीले सहजीकरण गर्छौँ भन्ने कुरा राख्दै म पुनः एकपटक धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद।
हस्, thank you.
यहाँ हुनुहुन्थ्यो सीएन पाण्डे, नेपाल एसोसिएसन अफ टुर्स एन्ड ट्राभल्स एजेन्ट्सका अध्यक्ष हुनुहुन्थ्यो। त्यस्तै गरी सम्राट टुर्स एन्ड ट्राभल्सका CEO पनि हुनुहुन्थ्यो। उहाँसँग हामीले नेपालको समग्र पर्यटन व्यवसायका बारेमा, भ्रमण वर्ष 2020का बारेमा लगायत यो नाटाले गरेका काम र उहाँको कार्यकालमा भएका कामहरूका बारेमा विविध कुराकानी गऱ्यौँ। यसका साथसाथै आजको कार्यक्रमबाट हामीले बिदा लिनुपर्ने बेला भइसकेको छ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? कुनै पनि सल्लाह, सुझाव, प्रतिक्रिया भए हामीलाई यहाँले इमेल मार्फत आफ्ना प्रतिक्रियाहरू दिन सक्नुहुनेछ, जसको लागि हाम्रो इमेल एड्रेस रहेको छ paryatanbahas@gmail.com र यहाँले हामीलाई डाइरेक्ट कल पनि गर्न सक्नुहुनेछ। हाम्रो तल स्क्रोलिङमा फोन नम्बर र एड्रेस, थप एड्रेस रहेको छ, त्यसमार्फत यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो यो कार्यक्रम यहाँहरूले युट्युबमा हेर्न सक्नुहुनेछ, त्यस्तै गरी फेसबुकमा र डाइरेक्ट हेर्न सक्नुहुनेछ। युट्युबमा हेर्नको लागि यहाँले लगइन गर्नुपर्ने हुन्छ youtube.com/mtvnepal4K। त्यसै गरी फेसबुक मार्फत पनि यहाँहरूले हामीलाई लाइभ हेर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फेसबुकको एड्रेस रहेको छ facebook.com/mtvnepal.online।
त्यसै गरी लाइभ स्मार्ट टेलिभिजन अथवा चाहिँ स्मार्टफोन मार्फत पनि यहाँहरूले हामीलाई संसारभरि जुनसुकै कुनामा रहेर पनि हामीलाई लाइभ हेर्न सक्नुहुनेछ, जसको लागि यहाँले लगन गर्नुपर्ने हुन्छ www.mtvnepal.tv/live TV। हस् त आजको लागि कार्यक्रम यति नै। कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिट बिदा चाहन्छु। नमस्ते।